नमस्कार सबैजनालाई, नेपाल अनलाइन स्कुलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामी क्लास 2 को कम्प्युटर च्याप्टर 4, क्लास 2 को कम्प्युटर बुकको chapter 4 parts of computer system पढ्न गइरहेछौँ। सुरु गरौँ है त। सुरुमा यहाँ तपाईहरुको बुकमा के लेखेको छ त? The human body is made of different part like head, eyes, mouth, nose, hand and legs, etcetera. A computer has also many parts. Some basic part of computer are CPU, mouse, keyboard, monitor, printer and speaker. अब चाहिँ मैले खर्र पढेँ, तपाईले बुझ्नु भएन भने म अब एकचोटि नेपालीमा पनि भनिदिन्छु। The human body is made of different parts like head, eyes, mouth, nose, hands and legs, etc. भनेको छ। हामी मान्छेहरूको चाहिँ टाउको हुन्छ, आँखा हुन्छ, मुख हुन्छ, नाक हुन्छ, हात हुन्छ, खुट्टा हुन्छ है। हो त्यो सबै मिलेर ह्युमन बडी हुन्छ। अनि कम्प्युटरसँग पनि धेरै पार्टहरू हुन्छ। हाम्रो यो आँखा, नाक, मुख त हाम्रो एउटा पार्ट भयो, अनि कम्प्युटरसँग नि पार्ट हुन्छ। त्यसको चाहिँ बेसिक पार्टहरू के के हो त? CPU, mouse, keyboard, monitor, printer and speaker. यो monitor, CPU, mouse, keyboard, monitor, printer and speaker चाहिँ कम्प्युटरको बेसिक पार्ट भयो। त्यो चाहिँ कम्प्युटरकै पार्ट भनेर बुझिन्छ। अरूहरू पनि हुन्छ, तर भनिहाल्दाखेरि चाहिँ यिनीहरू भनिन्छ। ल सुरु गरौँ। फर्स्टमा छ सिपियु। सिपियु। म एकचोटि सिपियु को बारेमा पढ्छु है, तपाईहरुले ध्यान दिएर सुन्नु होला। म राम्ररी पढ्छु, त्यसपछि म बुझाउँछु। तपाईले अहिले ध्यान दिनु भएन भने आजको होमवर्क पनि एक्सर्साइजै हुन्छ। तपाईले यो भिडियोमा ध्यान दिएर सुन्नु भएन भने एक्सर्साइज गर्न तपाईलाई गाह्रो हुन सक्छ। त्यसैले केही चलाइरहनु भएको छ, खेलाइरहनु भएको छ भने पर राख्नुहोस् अनि अलिक छेउमा आएर साउन्ड अलि ठुलो पारेर सुन्नुहोला। सिपियु भनेको चाहिँ सेन्ट्रल प्रोसेसिङ युनिट हो। सिपियु को फुल फर्म के हो? सेन्ट्रल प्रोसेसिङ युनिट है, सेन्ट्रल प्रोसेसिङ युनिट हो। CPU is the most important part of a computer. CPU भनेको चाहिँ कम्प्युटरको सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेर बुझिन्छ। It does all the task that we want a computer to do भनेको चाहिँ हामीले कम्प्युटरलाई यो गर भनेर हामी दिन्छौँ, युट्युब खोल भनेर भन्छौँ होला, अथवा ड्रइङ खोल, पेन्ट खोल भनेर भन्छौँ। अनि यहाँ हामी चाहिँ सिपियुले त्यो काम गर्छ र मोनिटरले चाहिँ सिपियुले गरेको काम देखाउँछ अनि हामी त्यसमा काम गर्छौँ है। It control all the parts such as monitor, keyboard and mouse. सिपियुले चाहिँ मोनिटर, किबोर्ड, माउसहरूको चाहिँ सिपियुले चाहिँ मोनिटर, किबोर्ड र माउसलाई चाहिँ कन्ट्रोल गर्छ, उसले आफै कन्ट्रोल गर्छ। These parts have to be connected to the CPU for them to work. यो सबै कम्प्युटर, किबोर्ड, माउसहरूले चाहिँ यो सिपियुसँग कनेक्ट हुनुपर्छ, तार जोडिनुपर्छ, नभए सिपियु माउसहरू चल्दै चल्दैन। हामीले सिपियु बुझ्यौँ है। हामी लास्टमा आएर एकचोटि फेरि हेर्छौँ, त्यसैले ध्यान दिनु भनेको थिएँ। यदि बुझ्नु भएन भने फेरि यसलाई रिपिट गरेर सुन्नुहोला। त्यसपछि छ मोनिटर। मोनिटर अब म फेरि एकचोटि पढेर सुनाउँछु। A monitor look like a television screen. A monitor can show us photos, movies, games and other activities. A mouse pointer can be seen on the monitor. Often whatever we type using a keyboard can be seen on the monitor. अब एकचोटि सुनौँ। A monitor look like a television screen. हाम्रो टिभी हुन्छ त, हो त्यस्तै मोनिटर पनि, मोनिटरको त्यो टाउको मात्र चाहिँ टिभी जस्तै देखिन्छ। A monitor can show us photos, movies, games and other activity भनेको चाहिँ मोनिटरले चाहिँ हामीलाई फोटोहरू देखाउँछ, फिल्महरू, मुभीहरू देखाउँछ, गेम खेल्छौँ हामी मोनिटरमा, अनि अरू अरू कुराहरू पनि गर्छौँ। A mouse pointer can be seen on the monitor. हामीले यहाँ माउस चलायो भने त्यसको त्यो माउस कस्तो हुन्छ त? यस्तो पनि होइन, यस्तो हुन्छ है माउस। यहाँ मैले पेनले छोएको छैन, त्यही पनि यसको नि माउस छ त हो। मैले यहाँ हल्लाएँ भने यसको चाहिँ कम्प्युटरमा देखिन्छ भनेको यस्तै हुन्छ है माउस चाहिँ। माउस हल्लायो भने चाहिँ यो स्क्रिनमा हल्लिन्छ, जस्तो माउस हल्लायो त्यो पनि त्यस्तै, तर मोनिटरको स्क्रिनमा हल्लिन्छ, मोनिटरमा मात्र देखिन्छ। Often whatever we type using a keyboard can be seen on the monitor भनेको चाहिँ हामीले किबोर्डमा जे टाइप गर्छौँ त्यो चाहिँ मोनिटरमा मात्र देखिन्छ, सिपियुमा देख्ने कुरा हुँदैन। किबोर्डमै टाइप गरेको किबोर्डमा त कहाँ देखिन्छ र, उता मोनिटरमा देखिन्छ हामीले के टाइप गऱ्यौँ भनेर। हामीले मोनिटर पनि बुझ्यौँ। त्यसपछि छ किबोर्ड। किबोर्ड के भनेको छ त? A keyboard is used to write on a computer. We can also use a keyboard to give instruction to a computer. The button on the keyboard are called keys. The keys on which we see alphabet letters A to Z are called alphabet keys. Numbers 0 to 9 are called number keys. Keys with the word like enter, backspace are called special keys. अब एकचोटि नेपालीमा पनि सुनौँ। मैले यो त हाम्रो कम्प्युटर क्लास हो, तर हामीले नेपालीमा किन बोलेको भन्दाखेरि कसै कसैले बुझ्न सक्नुहुन्न। यो चाहिँ हाम्रो प्राइभेट स्कुल मात्र होइन, प्राइमरी स्कुल सबै स्कुललाई हो। गभर्मेन्ट स्कुलहरूले सबैको लागि स्कुलको लागि हो। यो चाहिँ कसै कसैले इङ्ग्लिसमा पढाएको नबुझ्न सक्छ भनेर नेपालीमा पढाएको। जसले इङ्ग्लिसमा बुझ्न सक्छ त्यसले नेपालीमा त झन् राम्रो बुझ्न सक्छ, त्यसैले नेपालीमा पनि पढाएको। किबोर्डमा के भनेको छ भन्दाखेरि a keyboard is use to write on a computer. हामीले किबोर्ड चलायौँ भने कम्प्युटरमा त्यहाँ हामीले राइट गरेको देखिन्छ। To give instruction to a computer, हामीले त्यहाँ किबोर्डमा टाइप गरेर चाहिँ कम्प्युटरलाई हामीले इन्स्ट्रक्सन दिन सक्छौँ। टु अ कम्प्युटर भयो। The button on the keyboard are called keys. त्यो किबोर्डमा ठिक थिच्नुपर्ने हुन्छ नि, त्यो बटनलाई के भन्छ? किज भन्छ। किज भन्छ। The keys on which we see भनेको चाहिँ त्यहाँ चाहिँ धेरैवटा किज छ, जस्तै अल्फाबेट लेटर एदेखि जेडसम्मको कीहरू छ, त्यसलाई चाहिँ के भन्छ? अल्फाबेट किज। अनि अर्को नम्बरहरू, numbers 0 to 9 are called number key, number keys. अर्को के भनेको छ? अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा एदेखि जेडसम्मको मिक्स भएको कीहरू हुन्छ, अर्को 0देखि 9सम्मको की हुन्छ, अर्को चाहिँ वर्डै लेखा हुन्छ, जस्तै इन्टर भनेर लेखा हुन्छ, अनि ब्याक स्पेस लेखा हुन्छ, ब्याक स्पेस भनेर लेखा हुन्छ। तिनीहरूको नाम चाहिँ के हो, त्यसलाई चाहिँ कसरी बोलाउने त? यो ब्याक स्पेस भने कुन की हो भनेर कसैले सोध्यो भने तपाईँले भन्न सक्नुहुन्छ स्पेसल की। स्पेसल की भनेको यही इन्टर वर्डहरू भएको कीलाई स्पेसल किज भनिन्छ। हामीले चाहिँ किबोर्डको पनि बुझ्यौँ। अब चाहिँ वाइल टाइपिङ युज अरे। अब अर्को पेज हेरौँ। स्पेस बार की भनेको छ। स्पेस बार की भनेको के हो त? To leave some space between letter and number. कुनै नम्बर लेख्यौँ भने जस्तै यहाँ म तपाईँलाई देखाउन सक्छु, यो भयो किबोर्ड है। यहाँ एदेखि जेडसम्मको सबै छ तर मिक्स भएको छ। अनि यहाँ 0देखि 0 1 0देखि 9सम्म पनि छ। अनि यहाँ सिम्बलहरू पनि छ है, तपाईँले देख्नुहुन्छ। यो लामो यो छ नि, यो चाहिँ स्पेस बार भनिन्छ। के भनिन्छ? स्पेस बार भनिन्छ। यसले चाहिँ के गर्छ त? हामीले यहाँ लियौँ है, अनि यहाँ हामीले टच गऱ्यौँ भनेपछि यहाँ हाम्रो लेख्ने आउँछ। यहाँ चाहिँ हामी के लेख्ने? कम्प्युटर लेख्यौँ है त, TER computer हामीले लेख्यौँ। कम्प्युटर क्लास 2 लेख्नु पर्यो। अब कतिको त क्लास। अब हामीले यसरी लेख्यो भने त मिल्दैन नि त हो, मिल्छ त? यी रेड यो देखाएँ नि, यो देखायो कि देखाएन? त्यो भनेको हो, यो किन देखाउँछ त? यो वर्ड मिलेन भनेर देखाएको त्यो रेड कलरको चाहिँ। त्यसैले हामीले अब कम्प्युटर र क्लासको बिचमा जानुपर्छ। पहिला कम्प्युटर पुगेपछि यो स्पेसलाई थिचेपछि त्यसले चाहिँ एउटा ग्याप बनाउँछ। कुरो बुझ्नुभयो है? त्यसले चाहिँ एउटा ग्याप बनाउँछ। त्यसपछि हामीले क्लास लेख्छौँ। क्लास लेख्दा अब यहाँ आयो त आएन नि, त्यो रेड आएन भनेपछि हामीले लेखेको मिल्यो भनेको। अनि उयो यो म अहिले थिचिरहेको चाहिँ यो चाहिँ ब्याक स्पेस हो। यो ब्याक स्पेस यसले चाहिँ नम्बरहरूलाई क्लियर गर्ने काम गर्छ, जस्तै हटाउने काम गर्छ। ल हेर्नुभयो है तपाईँले, हटाउने काम गर्छ। हामीले बुझ्यौँ है त किबोर्डको पनि। स्पेस बारले स्पेस निकाल्छ बिचमा, ब्याक स्पेस कीले चाहिँ घटाउँछ र इन्टरले यहाँ इन्टर पनि छ है। इन्टरले चाहिँ के गर्छ त? इन्टर भनेको यो की, यो भनेको इन्टर की है। इन्टर कीले जस्तै हामीले यहाँ क्लास लेख्यौँ, यहाँ हामीले नेपाल अनलाइन स्कुल लेख्यौँ, नेपाल लेखौँ, अहिलेलाई चाहिँ नेपाल लेख्यौँ है। अब हाम्रो तल जानु छ भने हामीले के गर्ने? तल जानु छ भने हामीले इन्टर थिच्यौँ भने त्यो यो तल जान्छ। अनि हामीले यहाँ हामीले लेख्यौँ भने यो तल लेखिन्छ। यसलाई हामीले हटाउनु पर्यो भने अब हामीले हटाउँछौँ, ब्याक स्पेस थिचेपछि हट्छ। हामीले बुझ्यौँ है त किबोर्डको बारेमा। इन्टरले चाहिँ तल जाने काम गर्छ, अनि त्यसपछि स्पेसल की, यो स्पेस बारले चाहिँ यत्रो लामो बारले चाहिँ यसले चाहिँ स्पेस निकाल्ने काम गर्छ। जस्तै CLASSES भन्यो अरे, ल कसो क्लासेस भयो होइन, क्लासेस 2 सँगै लेख्यो भने त यहाँ रातो डट देखाउँदो रहेछ कि देखाउँदैन? यहाँ हामीले थिचेर दुइटाको बिचमा थिचेर चाहिँ हामीले स्पेस निकाल्नु पर्छ। अनि त्यसपछि ब्याक स्पेस भनेको चाहिँ हामी यहाँ यस्तो कर्सर हुन्छ अनि हामीले ब्याक स्पेस थिच्यौँ भने चाहिँ यस्तो हुन्छ। त्यो थिच्यौँ भने चाहिँ यसले चाहिँ यो आर हटाउँछ, अनि फेरि थिच्यौँ भने ई हटाउँछ। हो, हटाउने काम चाहिँ ब्याक स्पेसको भयो। अब हामीले किबोर्डको पनि बुझ्यौँ। अब हेरौँ माउसको हेरौँ है त। माउसको चाहिँ के भनेको छ भन्दाखेरि अ माउस is, अब चाहिँ हामी माउसमा लागेको के लेखाएको छ त? A mouse is used to select an item shown on the monitor. The mouse usually has two button, a small button, wheel button, wheel between the buttons. To select an item, we first point to the item and then click the left button. To start an activity, we double click the left button. To control an activity, we click the right button. To move up and down a page, use the wheel or scroll button. अब हामीले यो यसले के भन्न खोजेको हामी हेरौँ है त। A mouse is used to select an item shown on the monitor भनेको छ। यहाँ मोनिटर भयो, यहाँ चाहिँ हामीले के भनेको छ त? यहाँ एउटा फाइल छ अरे, यहाँ चाहिँ मुभिज लेखाएको छ अरे, मुभिज लेखाएको छ अरे। अब हामीसँग माउस छ अरे। यो माउस हामीले यो चाहिँ अलिक डिजाइनवाला भएछ, ठिकै छ, त्यही पनि डिजाइनै भएको बनाइदिउँ। ल, हामीले यहाँ माउस चाहिँ हाम्रो कम्प्युटरसँग कनेक्ट हुन्छ है। माउस चाहिँ हाम्रो कम्प्युटरसँग यो तार मार्फत कम्प्युटर हुन्छ, कम्प्युटरसँग कनेक्ट हुन्छ। अनि हामीले यो माउसलाई यता यता हल्लायौँ भने यसको यो कर्सर पनि यता यता हल्लिन्छ। अनि हामीले यसलाई माथि लगेर यहाँ ल्याएर यो यसमा कतिवटा हुन्छ त, यो माउस भयो है। यो चाहिँ बटन हो, यो भयो राइट बटन, राइट बटन र यो भयो लेफ्ट बटन, लेफ्ट बटन भयो है। अनि यो बिचको चाहिँ यहाँ चाहिँ स्क्रोल हुन्छ, स्क्रोल हुन्छ है। यसले चाहिँ के गर्छ त? स्क्रोल हुन्छ अनि यसले चाहिँ घुमाउँछ। यो हामीले औँलाले घुमायौँ भने चाहिँ यो घुम्छ। अनि यो चाहिँ के हुन्छ, यहाँ धेरैवटा फाइल छ अरे, यहाँ तल पनि फाइल छ। अनि हामीले यो घुमायौँ भने यो पेज माथि सर्छ, यो पेज माथि सरेर अर्कै आउँछ। अनि हामीले राइट क्लिक गऱ्यौँ भने त्यो सेलेक्ट हुन्छ होइन। त्यो हामीले यहाँ लगेर कर्सर ल्याएर राइट क्लिक गऱ्यौँ भने चाहिँ त्यो चाहिँ ओपन हुन्छ। अनि हामीले लेफ्ट क्लिक गऱ्यौँ भने चाहिँ त्यहाँ के हुन्छ त, त्यहाँ लेखा हुन्छ ओपन भनेर लेखा हुन्छ फर्स्टमा, त्यसपछि लेखा हुन्छ रिफ्रेस भनेर लेखा हुन्छ। हो त्यस्तै लेखेको आउँछ। के गर्ने चाहियो, कट कपी ऊ भनेर आउँछ है। हामीले माउसको पनि बुझ्यौँ। यसले चाहिँ कुनै पनि माउसको चाहिँ कतिवटा हुन्छ, तिनवटा बटन हुन्छ, दुईटा बटन हुन्छ, बिचमा चाहिँ एउटा स्क्रोल गर्ने एउटा व्हील जस्तै हुन्छ। अनि त्यो हल्लायौँ भने चाहिँ हाम्रो पेज चाहिँ सर्दै जान्छ। अनि हामीले राइट क्लिक गऱ्यौँ भने चाहिँ त्यो सेलेक्ट हुन्छ। अनि यदि लेफ्ट क्लिक गऱ्यौँ भने चाहिँ त्यसमा हामीलाई अप्सनहरू आउँछ। र हामीले माउसको पनि बुझ्यौँ। अब हेरौँ स्पिकर्सको। SPEAKER speakers. यहाँ के भनेको छ त, speakers are use to listen to music or audio from a computer. Speaker भनेको यस्तो खालको हुन्छ। यहाँ उसको ब्रान्ड लेखा हुन्छ, कुन चाहिँ कम्पनीको हो भनेर त्यहाँ तल लेखेको हुन्छ है। अनि त्यसमा चाहिँ हामीले कुनै पनि गीत हाल्नुपर्छ त्यहाँभित्र चाहिँ मेमोरी कार्ड मार्फत हुन्छ कि केबाट हुन्छ, हामीले हाल्नुपर्छ। र त्यसमा चाहिँ हामीले यहाँ अन र अफ गर्ने हुन्छ, अन र अफ गर्ने हुन्छ। अन थिच्यौँ भने त्यहाँबाट गीत बज्न थाल्छ, कि गीत बज्छ कि अडियो हामीले जुन पनि रेकर्ड गरेका छौँ त्यो बज्छ अथवा कि गीत बज्छ। त्यो भयो है। त्यसपछि छ प्रिन्टर। प्रिन्टर भयो। प्रिन्टरमा चाहिँ a printer is use to print text and picture on paper. This is called a hard copy output. यो भनेको के हो त, printer is use to print text and picture on paper भनेको छ। हामी चाहिँ प्रिन्टर भनेको चाहिँ एउटा ठुलो बक्सा जस्तै हुन्छ। एक ठाउँमा चाहिँ हामी पेपर हाल्छौँ, एक ठाउँमा चाहिँ हामीले पेपर हाल्नुपर्छ। अनि यहाँ चाहिँ तल निक्लिने ठाउँ हुन्छ। अनि यहाँ चाहिँ माथि चाहिँ एउटा ठुलो बट्टा हुन्छ, त्यहाँ चाहिँ हामीले एउटा पेपर जुनको प्रिन्ट गर्ने, जसको चाहिँ अर्को डुप्लिकेट निकाल्नु छ, त्यो हामीले त्यहाँ पेपर उल्टो पारेर जसको निकाल्नु छ त्यो भुइँ छुने गरी गरेर राखेर अनि त्यो यो बक्सालाई यसको ढक्कनलाई बन्द गर्नुपर्छ। अनि अन गरेपछि त्यहाँ A4 पेपरमा त्यसको जे छ छाप ठ्याक्क पेस्ट हुन्छ कि, अनि त्यो गएर निक्लिन्छ, पेस्ट भएर निक्लिन्छ। जस्तै यहाँ चाहिँ हामीले एउटा पेपरमा चाहिँ यहाँ चाहिँ हामीले फ्री एजुकेसन लेखेको थियौँ अरे है, फ्री एजुकेसन भनेर लेखेको थियौँ अरे। अनि त्यसलाई चाहिँ हामीले टाँस्यौँ अरे होइन, यहाँ राखेर यो उसको यसको यो बिर्कोलाई बन्द गऱ्यौँ अरे, बिर्को त होइन, यसको त्यो माथिको छोप्नेलाई त्यहाँ यसलाई यो पेपरलाई छोपौँ अरे, यसलाई चाहिँ उल्टो फर्काएर अनि त्यहाँबाट अर्को पेपर निक्लिन्छ, त्यसमा नि फ्री एजुकेसन नै लेखेको हुन्छ, सेम तरिकाले लेखेको हुन्छ, सेम एफोमै टाँसिन्छ। त्यसैले त्यसलाई प्रिन्टर भनेको ठ्याक्क त्यसलाई प्रिन्ट गर्नु। तर यसमा चाहिँ कलर हुँदैन, कलर चाहिँ प्रिन्ट हुँदैन। यहाँ चाहिँ हामीले रेड राखेको थियौँ रे, अनि ब्लू अनि पिङ्क राखेको थियौँ रे, त्यो पेपरमा चाहिँ सादा ब्ल्याक एन्ड व्हाइट आउँछ। प्रिन्ट कलरै निकाल्ने चाहिँ अर्कै डिभाइस हुन्छ। र प्रिन्टर भनेर नै बुझ्यौँ है, प्रिन्टर भनेको प्रिन्ट गर्ने भयो, स्पिकर भनेको गीत बजाउने भयो, माउस भनेको सेलेक्ट गर्ने भयो, स्पेस बार भनेको स्पेस गर्ने, ब्याक स्पेस भनेको काट्ने। हामीले किबोर्डको पनि बुझ्यौँ, मोनिटरको, सिपियुको पनि बुझ्यौँ है। आज हामीले धेरै थोक बुझेको छौँ। यदि तपाईँले बुझ्नु भएन भने अथवा तपाईँलाई होमवर्कमा, आजको होमवर्क के हो भन्दाखेरि आजको होमवर्क चाहिँ तपाईँले 1 नम्बर 2 नम्बर र 3 नम्बर गर्नु होला है त। तपाईँको होमवर्क चाहिँ 1 नम्बर, 2 नम्बर र 3 नम्बर भयो। 1 नम्बर, 1 नम्बर, 2 नम्बर र 3 नम्बरकै तपाईँको होमवर्क। यो चाहिँ म गराउँदिनँ भिडियोमा, तपाईँले आफै गर्नुपर्छ। हामीले मात्र गरिदियो भने त तपाईँले त बुझ्नुहुन्न नि त। फेरि हामीले म युट्युबमा हेरेर सिकिहाल्छु नि भन्ने हुँदैन, आफूले पनि अलिकति सिक्नुपर्छ, हामीबाट पनि तपाईँले अलिकति सिक्नुपर्छ। आफू तपाईँलाई आएको कुनै कुरा पनि अरूलाई सेयर गर्नुपर्छ है त। यो चाहिँ हाम्रो यो चाहिँ 1 र 2 अनि 3 चाहिँ तपाईँलाई होमवर्क भयो। तपाईँले होमवर्क बुझ्नु भएन अथवा कुनै पनि सब्जेक्टको कुनै पनि च्याप्टर कुनै पनि क्लासको बुझ्नु भएन भने तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा तपाईँले हामीलाई कल गर्नुभयो भने तपाईँको प्रब्लम अर्को भिडियोमा सल्युसन भएर आउनेछ। र लास्टमा अन्तिममा चाहिँ हाम्रो नेपाल अनलाइन स्कुललाई तपाईँले लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनु होला। र यो भिडियो पनि 2 चोटि अथवा 3 चोटि चाहिँ अनिवार्य हेर्नुभयो भने तपाईँलाई धेरै नै आउनेछ। Thank you.